वाउ, यस्तो राम्रो दाईको यस्तो बिग्रेको भाइसँग मैले लाइफमा भेट्नु भनेको मेरो सबैभन्दा ठुलो गल्ती थियो।
दाइ त राम्रै छ, अब मलाई दिदीमाथि चाहिँ शङ्का लाग्न थाल्यो, यस्तो बहिनीको दिदी कस्तो होला त्यहाँनिर। म त दाइलाई सम्झाउनुपट्टि चाहिँ लाग्नु पर्ला जस्तो लागिरहेछ।
वाउ, अझ पनि तिम्रो त्यही जिद्दी गर्ने बिग्रेको बानी गएको छैन। तिमी कहिल्यै सुध्रिँदैनौ, जहिले ड्रिङ्क गर and ओ गड, तिमीले आफ्नो पढाइ पनि छोड्यौ।
Wait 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 wait, drink गर्नु प्रब्लम भने
Wow, nice, I clap, awesome. अब please, I just don't want to see you. तिमी यहाँबाट जाऊ, नत्र म यहाँबाट निस्किन्छु।
न मैले तिमीलाई त्यतिखेर कुनै बेला कन्भिन्स गर्न सकेँ न अहिले म कन्भिन्स गर्न सक्छु होइन।
ओ गड, ल ल, म हुँदैन पनि।
त्यही त, त्यही भएर that's why I just
तिमीले पढाइ छोड्यौ, जब छोड्यौ and you don't stay with your mom and dad.
एउटा प्यासन भन्ने चिज पनि हुन्छ नि कि जागिर खान एउटा लेबर बन्नलाई मात्र जन्म्या हो त।
Oh God, के त्यो एउटा, ओ सेट, एउटा मुभीमाबाट तिमी फ्लप भयो यार।
I have my own passions नि त,
एउटा मुभी खेलेर फ्लप भएर हल्लिरहेको छौ।
क्रिएटिभ चिज हो कुनै बेला।
कसैले पनि तिमीलाई मान्दै मान्दैन, गन्दै गन्दैन।
That's why
so please तिमी यहाँबाट जाऊ, तिमी यो नेपालै नबस के, तिमी हिरो बन्न लायक छैनौ के। I don't think that.
तिमीले कहिले पहिला बुझ्दा पनि बुझेनौ न अहिले बुझ्छौ।
एउटा मुभी flop भयो, तिमीले के गर्यौ?
I don't expect anything from you, I don't expect anything, बुझ्यौ?
Yeah, I also don't expect. Please, त्यसैले प्लिज जस्ट गो अवे।
क्रिसलाई त यो कुराहरू भन्नु परेन नि त।
ल
लाज लाग्यो मलाई, हो साँच्चै।
अश्लेषाजी चाहिँ तपाईँको एक्स गर्लफ्रेन्ड है, अहिले चाहिँ हुनुहुन्न तपाईँहरू एकसाथमा, तर तपाईँ यस्तो व्यक्ति जसले अश्लेषाजीलाई चाहिँ ब्रेकअप दिएको पनि ब्रेकअपै नभनिकन तपाईँ बाहिरिनु भयो।
फर्स्ट 2 डेज त डिप्रेस्ड भएँ। हाम्रो त्यो अगाडि धनगढीमा पनि कन्सर्ट हुने जस्तो कुरा थियो, नेपालगञ्जमा त्यस्तो भएपछि धनगढीमा भएन। डिप्रेस्ड नै थिएँ, बोल्न डर लाग्थ्यो आफ्नै टिमको मान्छेहरूसँग। म गलत नै थिएन त म किन डराउँ? मैले कुनै क्राइम गरेको छैन, मान्छे मारेको छैन।
हिसाबले गर्ने भने एभ्री डेको लागि एउटा न्युज बराबर छ क्या अब होइन। तपाईँलाई म काउन्टै गराइदिउँ। हाम्रो कभर सङ कम्पिटिसन अनाउन्स भएको थियो, अब लगभग 500 भन्दा बढी भिडियो छ, त्यो अपलोड हुँदैछ 28 गते। आजबाट कभर सङको बन्द भएको छ भनेपछि तपाईँ सोसियल नेटवर्किङ साइट्सभरि अब कभर सङको अपलोड भएर सेयर गरेर please watch this video and promote me भनेर तपाईँको साथीहरूले भिडियो हालेको देख्नुहुन्छ 27, 28, 28, 29मा होइन। त्यसपछि हामीले चाहिँ अलिकति साइबर क्राइम, साइबर अहिले रिलेटेड धेरै चिज भएर, जस्तै उसलाई जुन हेरासमेन्ट भयो त्यो पनि साइबर रिलेटेड बुलिङ नै हो होइन। अनि हाम्रो प्रेम गीतको फिल्म नै लिक भयो, त्यो पनि साइबर क्राइममै पऱ्यो। अनि हाम्रो फोटोज लिक भयो, अनि त्यसपछि भेरियस अरू चिजहरू जस्तै डिसलाइक बढाइने काम भयो, यो सबै साइबर क्राइमको अन्तर्गतको चिजहरू छ होइन। अब हामी नेपालको साइबर क्राइम ब्रान्चसँग बसेर एउटा अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। फिल्मले एउटा डिजिटल प्रडक्टले कसरी सेक्युरिटी पाउँछ त नेपाल जस्तो ठाउँमा? हुन त वर्ल्ड वाइड प्रब्लम हो, पाइरेसीको प्रब्लम हो, तर नेपालको गभर्मेन्टले के देखाइरहेछ त यसमा इन्ट्रेस्ट देखाउनु त पऱ्यो नि त। अनि त्यो विषयमा साइबर क्राइमको हेड अनि नेपाली फिल्म इन्डस्ट्रीको मेजर अब जो जो एसोसिएट स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरू र प्रेसलाई राखेर हामी एउटा साझा सवाल जस्तो कार्यक्रम एउटा अन्तर्क्रिया गर्दैछौँ, सो that प्रेम गीत दुईलाई एउटा सेक्युरिटी होस्। कुनै पनि कसैले पनि फिल्म पायो भने ऊ अपलोड गर्न अगाडि दुईचोटि सोचोस्, छक्का पन्जा अपलोड गर्नेले सुसाइड गरे जस्तो उसलाई पनि एउटा मेन्टल प्रेसर होस् फिल्म पाएको खण्डमा पनि होइन। त्यो विषयमा एउटा हामी प्रेस मिट गर्दैछौँ। त्योभन्दा पछाडि हाम्रो अब एउटा स्याड सङ आउँदैछ, अनि स्याड सङ पछाडि हामी भ्यालीमै 5वटा मेजर ठाउँमा फेरि कन्सर्ट गर्दैछौँ होइन। अनि छ थुप्रै चिजहरू छ अझै आउँदैछ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा उपस्थित छु म अनिल पङ्गेनी। रमाइलो कुराकानी गर्नको लागि निकै नै ब्युटिफुल हुनुहुन्छ र उहाँको चर्चा जताततै छ। उहाँ हुनुहुन्छ अश्लेषा ठकुरी र उहाँको नाम लिने बित्तिकै प्रेम गीत 2 को पनि नाम आइहाल्छ। तपाईँलाई थाहा छ, ट्रेलर हेर्नु भएको छ, गीतहरू हेर्नु भएको छ र प्रतीक्षाको घडी नजिक नजिक आइरहेको छ। फिल्म रिलिज हुन लागिसकेको छ, अब धेरै छैन, साउन 13 गते रिलिज हुँदैछ। स्वागत छ तपाईँलाई। फर्स्ट अफ अल
हजुर, thank you so much.
आराम हुनुहुन्छ भनेर यहाँ सोद्धाखेरि अब मन ढुकढुक ढुकढुक बढ्दै पनि होला, कतिको धड्कन बढिरहेछ?
आराम, म त एकछिन नर्भस भएँ। मुभीलाई लिएर त छैन, अब त्यही हो, अडियन्सहरूले अब के कस्तो रियाक्ट गर्नुहुन्छ, यताउता कुराहरू हो, कति माया गरिदिनुहुन्छ, यही कुराले चाहिँ अलिकति नर्भसनेस पनि छ अनि एक्साइटमेन्ट पनि छ।
माया अत्याधिक धेरै भयो भने गाह्रो हुन्छ कि माया कम भयो भने गाह्रो हुन्छ होला?
मलाई त माया कम भयो भने गाह्रो हुन्छ, अत्याधिक माया भयो भने चाहिँ म आफू रियल भए जस्तो लाग्छ कि। जति बढी माया पायो त्यति बढी आफू रियल र स्ट्रङ हुँदै जान्छु म चाहिँ।
अहिलेसम्म कतिको माया पाउनु भएको छ?
कतिको मिन्स कस्तो केसमा?
अडियन्सहरूको रेस्पोन्स होइन कस्तो पाइरहनु भएको छ भन्नु?
ए अडियन्सहरूको माया ट्रेलर रिलिजपछि धेरै माया गरिदिनु भयो। प्रेम गीत 2लाई धेरै माया गरिदिनु भएको छ। त्यो कारणले अब प्रेम गीत 2लाई माया गर्नु भने पनि मलाई नै माया गर्नु होस्। सो माया अहिलेको लागि चाहिँ यति यति धेरै छ।
यो यति धेरै भइसकेको माया चाहिँ अब कति बढ्छ होला? मुभी चाहिँ हेरिसक्नु भएको छ तपाईँ आफैले पनि होइन? यो एक्सपेक्टेसन हुन्छ नि मुभी हेरिसकेपछि, त्यो हेर्नभन्दा अगाडि चाहिँ कस्तो थियो, कतिको बढ्यो?
सुटिङको बेलामा यताउता चाहिँ अति डर लाग्थ्यो मलाई, अडियन्सले एक्सेप्ट गर्ने होइन, सिक्वल हो, मलाई कम्पेयर हुने हो, यस्ता यस्ता कुराले टेन्सन अनि पुरा त्यस्तो डर लाग्ने, काहीँ डिप्रेस्ड हुन्छु कि भन्ने डर लाग्ने, यस्ता यस्ता कुरा हुन्थ्यो। तर अब मुभी अल हेरेँ अनि त्यसपछि ट्रेलर रिलिज भएपछि अनि यो आफूले मुभी हेर्दाखेरि फिल भयो क्या, त्यो क्यारेक्टर चाहिँ होल मुभी प्रेम गीत 2 त अडियन्सको मनमा बस्छ बस्छ, तर यो गीत क्यारेक्टर जुन छ नि यसले पनि त्यो अडियन्सको मनमा छाप छोड्छ कि।
यति कन्फिडेन्स चाहिँ छ।
हजुर, म अघि पनि स्कुटी चलाउँदै थिएँ अनि रेकर्डिङ त मेरो भइसक्यो, डबिङ भइसक्यो, त्यही पनि मेरो त्यो सम्झिँदै थिएँ कि अब नजिक आउँदैछ, दिमागमा त्यही घुम्छ। अनि क्लाइम्याक्सको सिनले अझ पनि सम्झ्यो भने मलाई जिरिङ्ग काँडा उम्रिन्छ क्या, मलाई नै रुन मन लाग्छ क्या। सो मलाई थाहा छ क्या, यति कुरा चाहिँ मलाई मेरो मनले भन्छ क्या, क्लाइम्याक्समा चाहिँ अडियन्सहरू चाहिँ रुनुहुन्छ क्या, पुरा आँसु निकालेर नै। त्यहाँ कोही हुँदैन होला हलमा, जति कठोर मनको भए पनि रुनुहुन्छ।
अब धेरै पहिलाको सपना थियो, सपना पुरा हुँदैछ होइन, एक अर्थमा भन्दाखेरि अहिले सपना चाहिँ कस्तो देख्नुहुन्छ राति? अब अघि भन्नुभयो स्कुटी चलाउँदाखेरि पनि त्यही बारेमा सोचिरहेको हुन्छु, गरिरहेको हुन्छु, डेफिनेटली सपना त आउँछन् होला।
हजुर। सपना त मलाई त प्रेम गीत यति माथि जाओस्, अडियन्सको यति माया पाओस्, प्रेम गीतले नेपाली फिल्म इन्डस्ट्रीलाई योगदान दियोस्, त्यही सपना हो। त्यो बाहेक त मेरो आफ्नो सपनाहरू त धेरै छ, अझै अझै राम्रो गर्दै जाने, राम्रो राम्रो आफ्नो एक्टिङको लेभल अर्को मुभीमा अझै बेस्ट दिँदै जाने, मेरो ड्रिम त त्यही हो।
प्रेम गीत सपनाको कुरा ठ्याक्क जोडिने बित्तिकै प्रेम गीतमा प्रेम मरेको थियो होइन, त्यसपछि मरेकोले चाहिँ सपनामा तर्साउन आउँछन् अरे होइन, तपाईँले तर्साउने सपनाहरू कतिको आउँछ?
हजुर। हो। तर्साउने सपना भन्दा पनि कहिलेकाहीँ तर्साउने विपनाहरू पनि आइरहेको हुन्छ लाइफमा। तर्साउने सपनाहरू कहिलेकाहीँ नाइटमेयरहरू पनि देख्छु, तर I tackle it, मलाई त्यस्तो डर लाग्दैन। मलाई डर लाग्दैन क्या, आफू मिस्टेक नभएसम्म केही कुरा फेस गर्न डर लाग्दैन, तर आफू गल्ती भयो भने चाहिँ म जस्तो डरपोक कोही छैन होला।
अब धेरै पहिलादेखि नै अब यो प्रेम गीतको हुने बित्तिकै ठ्याक्क सिक्वल हो, मरेको प्रेम कसरी जिउँदियो भयो त भन्ने कुराहरू पनि आइरहेको हुन्छ, त्यो बनिरहेको हुन्छ होइन। बाहुबलीले के अरे कटप्पाले बाहुबलीलाई कसरी माऱ्यो थाहा भयो, अब चाहिँ यो थाहा पाउन पाएदेखि चाहिँ ढुक्कले मर्न पाइन्थ्यो भन्ने कुराहरू पनि आइरहेको हुन्छ। तपाईँलाई प्रेमले नै तर्साउन आएको छ? त मरिसकेका प्रेम थियो नि।
मरेको प्रेमले अब उहाँहरूले प्रदीपले अब त्यो इन्टरभ्यूमा भनिरहेको हुन्छ के थाहा हस्पिटल लग्यो कि यस्तो यस्तो, यो अडियन्सलाई जोक मतलब हुन्छ नि, जोक मनपर्छ यताउता भनेर ख्यालख्याली गरिदिएको हो। तर मुभी चाहिँ त्यति सजिलै बनाएको छैन प्रेम गीत 2 चाहिँ। प्रेम गीत 1सँग कनेक्सन चाहिँ छ, किनभने एउटै ब्यानरबाट आशुसेन फिल्म्स प्रडक्सन र त्यही प्रड्युसरले बनाएको प्रेम गीत त्यही प्रड्युसरले बनाउनु भयो र उहाँले प्रेम गीत 2मा प्रड्युस गरेर आफ्नो लगानीले प्रेम गीत 2 बनाउनु भयो नि। अब प्रेम गीत राख्नुभयो नाम, प्रेम गीत 2 राख्न पाउने राइट छ उहाँको, किनभने यो ब्यानरै उहाँको हो, कम्पनी उहाँको हो, नाम मुभी उहाँको हो। सो त्यो कारणले पनि प्रेम गीतबाट प्रेम गीत 2 भएको हो। र त्यो बाहेक चाहिँ अब अभियसली त्यो पनि ट्राभल लभ स्टोरी थियो, यो पनि ट्राभल लभ स्टोरी हो। यो भनेको त्यो मुभी पनि एउटा मायाको लागि लडेको छ सक्नसम्म, त्यसपछि सेक्रिफाइस छ नि, यसमा पनि मायाको लागि नै लडेको छ कि। सो त्यो कारणले चाहिँ दुइटै मायाको प्रसङ्ग भए हुनाले चाहिँ प्रेम गीत 1 प्रेम गीत 2 भए हो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
मायाको लडाइँको कुरा भइरहेछ होइन, आफै रियल लाइफमा मायाको लागि लडिएको छ कि नै? कुनै पनि किसिमको मायाको लागि।
मलाई त एभ्री सिङ्गल डे म मायाकै लागि लड्छु जस्तो लाग्यो। रियल लाइफमा यस्तो फाइट डिस्कस यस्तो झगडा सगडा म गर्दैन के, अलिकति शान्त नेचरको मान्छे छु, तर यो मायाको लागि चाहिँ लडिरहेको छु। प्रेम गीतमा साइन भएदेखि त एभ्री सिङ्गल डे अडियन्सकै मायाको लागि लड्नुपर्छ, त्यत्रो मेहनत गरेँ सुटिङमा, यो के को लागि त, त्यही अडियन्सको माया।
डिप्लोमेटिक एन्सर आयो। अब मायाको लागि छोडौँ, लडाइँ भएको छ कि नै?
फाइट म त
फाइट। अझ लेडिजहरूमा फाइट भयो भने त डेन्जर हुन्छ अरे।
म त्यस्तो अलिकति एरोगेन्ट छैन, म अलिक शान्त भएर मैले त्यस्तो फाइट चाहिँ गरेको छैन।
छैन है, साँच्चै ढाँट्नु भएको होला।
होइन, मैले झुट बोले होइन, छैन फाइट।
ओके, अब मुभीकै कुरा गरौँ होइन। अब धेरै ठाउँबाट प्रमोसन पनि भइरहेको छ, नयाँ नयाँ आइडियाहरू पनि ल्याउनु भएको छ, टुरमा हिँडिरहनु भएको छ होइन, अब कन्सर्टहरू भइरहेको छ।
अब कन्सर्ट अलि अस्ति भर्खरै सकेर आउनुभयो, अब काठमाडौँमा पनि हुँदैछ होइन। यो अल नेपाल टुरको क्रममा चाहिँ कस्तो रह्यो समग्रमा?
मलाई थाहा थिएन हाम्रो नेपाली अडियन्सहरू यति यति सपोर्टिङ हुनुहुन्छ। इभन अब लाइक प्रशान्त तामाङलाई पनि हाम्रै अडियन्सले यसरी जिताएको हो नि। सो हामीले राम्रो काम गरेपछि चाहिँ अडियन्स are there भन्ने फिल भयो क्या। हामीले न कन्सर्टमा इन्भिटेसन यस्तो यस्तो प्लान गरे पनि होइन, ओपन कन्सर्ट हो, एउटा ठाउँमा रोकेर अनि त्यसपछि पहिले अनाउन्स गरेर गर्ने कन्सर्ट हो नि। त्यस्तो ठाउँमा पनि 5-6 हजारजना मान्छे आइदिने अनि यति माया पागल जसरी माया गरिदिने, यो कुरा चाहिँ मैले अझसम्म एक्सपेक्ट गरेको थिएन। जुन माया मैले प्रेम गीत 2बाट पाएको छु, यो चाहिँ अडियन्स are wonderful भन्ने थाहा भयो क्या कन्सर्टबाट चाहिँ। अडियन्सको साथ चाहिँदो रहेछ केही राम्रो काम गर्नलाई, यही हो मलाई त यही फिल।
अब त्यही जाने क्रममै अर्को न्युजहरू पनि बने है, हामीले देख्दा उ गर्दाखेरि चाहिँ त्यो न्युज बन्यो है। यो न्युजलाई चाहिँ कसरी लिनुभएको थियो, अहिले कसरी लिनुभएको छ?
फर्स्ट टु डेज त डिप्रेस्ड भएँ। हाम्रो त्यो अगाडि धनगढीमा पनि कन्सर्ट हुने जस्तो कुरा थियो, नेपालगञ्जमा त्यस्तो भएपछि धनगढीमा भएन। डिप्रेस्ड नै थिएँ, बोल्न डर लाग्थ्यो आफ्नै टिमको मान्छेहरूसँग। पछि सपोर्ट पाएँ अनि म गलत नै थिएन त म किन डराउँ, मैले कुनै क्राइम गरेको छैन, मान्छे मारेको छैन त म किन डराउने। अब अडियन्सलाई बहिष्कार गर्नु थियो मलाई भनेको भए उहाँहरूले पहिले नै मलाई इग्नोर गर्नुहुन्थ्यो। म न हाफ प्यान्ट लगाएर गएको मान्छे हो नि, न मैले त्यस्तो ओपन रिभिलिङ ड्रेस पनि लगाएको थिएन। मैले यतिसम्मको वान पिस, जुन घुँडाभन्दा पनि तल अझै क्वार्टर वान पिस लगाएर गएको थिएँ। अब त्यसमा पनि अडियन्सले यति माया दिइराख्नु भएको थियो, मेरै सुदूरपश्चिम अब मध्यपश्चिम नेपालगञ्जको अडियन्सहरू है। तर अब त्यस्तो हाइटमा छु, कसैले इन्टेन्सनली खिच्छ अनि त्यसपछि अझै लगाएको वस्त्र पनि इरेज गरेर अनि लगाएको छैन भनेर न्युज बनाउनु चाहिँ त्यो चाहिँ मलाई डाइजेस्ट भएन, अझ पनि चित्त बुझेको छैन कि। मैले अडियन्सको सपोर्ट माया चाहिँ पाएँ, तपाईँ चिन्ता नगर्नु भनेर मलाई अमेरिका, हङकङ अनि त्यसपछि अरू अरू कन्ट्रीबाट, नेपालबाटै लङ लङ लेटरहरू आयो फेसबुकमा, तपाईँ we are there, we support you भनेर। त्यही पनि कता कता आत्माले दिँदैन क्या, यो नभइदिएको भए हुन्थ्यो, कस्तो राम्रो हुन्थ्यो होला भन्ने फिलिङ्स हुन्छ। किनभने मेरो पनि फ्यामिली छ नि, मेरो पनि दुईवटा भाइहरू छ, उनीहरूलाई के फिल भयो होला, यो कुराले चाहिँ फेरि त्यो नराम्रो लाग्छ।
अब यो जुन किसिमको न्युजहरू आयो, जुन किसिमको त्यहाँ भिडियोजहरू देखियो, फोटो देखियो, एक्चुअली यसलाई चाहिँ टिमकै प्रमोसन स्ट्राटेजी हो भनेर पनि लिइएको छ नि, कुराहरू पनि यस्तो भएको पनि छ, यसलाई कसरी लिनुहुन्छ?
त्यो मैले पहिला पनि क्लियरिफाई गरेको थिएँ यो कुरा चाहिँ। यदि मलाई प्रमोसन नै गर्नु थियो भने म हातमा प्रेम गीत 2 भनेर ट्याटु हान्थेँ होला नि। यस्तो उहाँहरूले आशुसेन फिल्म प्रडक्सनले, हाम्रो प्रड्युसरले यति लगानी गर्दै हुनुहुन्छ यो प्रमोसनको लागि, यत्रो कन्सर्ट गर्नुभयो अनि त्यति सस्तो प्रमोसन गरिराख्नु पर्दैन क्या। र मेरो डेब्यू हो अनि एउटा डेब्यू नायिकाले जानी जानी त्यस्तो गर्यो भने चाहिँ उसको बेइज्जत हुन्छ क्या, अडियन्सले एक्सेप्ट गर्दैन क्या। अडियन्सले मलाई यति धेरै सहानुभूति दिनुको रिजन एउटा मात्रै हो, त्यो इन्टेन्सनली थिएन क्या। त्यो इन्टेन्सनली थिएन भन्ने कुरा अडियन्सलाई पनि फिल भयो क्या, र त्यो कारणले मैले सपोर्ट पाएँ। जबकि मसँग फोटो छ त्यहाँ, मैले फर्स्टमा त वान पिसको भित्र एउटा हाफ प्यान्ट मैले भित्री वस्त्र अन्डर गार्मेन्ट्स लगाएको थिएँ, पेन्टी, अनि त्यसको बाहिर चाहिँ अरेन्ज कलरको सानो हाफ प्यान्ट लगाएको थिएँ। अब त्यो मसँग भएको फोटोहरूमा त छ। अब म माथिबाट पनि नयाँ नयाँ न्युज नेपालले, बिन्दास टिभीले खिचिरहेको थियो भिडियो, त्यस्तो केही भएको थिएन। तर तल लो एङ्गलबाट खिचेँ भने नि मैले छोटो गाउन लाएको छु भने पनि देखिन्छ क्या। सो यो कुरामा चाहिँ मैले अब साथ पाएँ अडियन्सको, अब I am happy, मलाई त्यस्तो केही चिन्ता छैन।
ओके, अब तपाईँको यो कुरा भइरहँदा अलिकति नर्भस पनि हुनुभएको छ।
अरूले जे भनोस् प्रमोसन।
तपाईँको सपोर्टको लागि म अर्को व्यक्तिलाई बोलाउँछु। अघिल्लो उसमा प्रेम गीतमा मरिसकेको प्रेम अब यहाँ आउँदै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। स्वागत छ प्रदीपजी।
नमस्ते, हेलो, thank you.
अहिले कताबाट आउनुभयो? अघि नैदेखि उहाँ कतिखेर आउनुहुन्छ भनेर वेटमा बसिरहनु भएको थियो।
तपाईँले गीतलाई अलिकति प्रेसर दिए जस्तो लगाएर अनि यहाँ ब्याकअप आएको नि।
अब प्रेम गीत होइन, चर्चा जताततै छ, चर्चा भइरहने क्रममा चाहिँ अहिले कहाँबाट आइएको?
मेरो अलिकति ब्याङ्कको काम थियो, त्यो सकाएर अहिले यहाँ जोइन गर्दैछु।
अघि चाहिँ हामीले यो नेपाल टुर होइन बाहिर बाहिर गर्नुभयो, त्यो कन्सर्टको कुराहरू गरिरहेको थियो। अलिकति जुन न्युजमा फोकस भएर अघि कुरा गरियो, अब चाहिँ रमाइलो कुरा गरौँ है।
रमाइलो पनि धेरै नै भयो, हामीले देख्यौँ। अब लाइभ भिडियोजहरू पनि गरिएको थियो त्यहाँ होइन, अनि अडियन्सको रियाक्सन पनि छुट्टै किसिमको थियो। फर्स्ट अफ अल तपाईँलाई कस्तो भयो यो अनुभव चाहिँ?
हुन्छ नि, बियोन्ड एक्सपेक्टेसन्स हुन्छ नि होइन, इमेजिन नै गरेको थिएनौँ कि त्यस्तो खालको अवेटेड भएर रहेछ हाम्रो फिल्म होइन, त्यतिको हामीलाई माया गर्नुभएको रहेछ भन्ने कुरा। हामीले अनि कुनै त्यो प्री इन्फर्म गरेर अब यस्तो कन्सर्ट हुँदैछ हप्ता दिन प्रमोसन गरेर त्यस्तो केही गरेको थिएनौँ। जस्ट गयो अनि एक दिन अगाडि नाइटमा अथवा मर्निङमा चाहिँ आज यहाँ यति बजे एउटा प्रोग्राम हुँदैछ भनेर अनाउन्स गर्थ्यौँ होइन। त्यसकै त्यत्तिकै लागि 2 घन्टा 4 घन्टादेखि वेट गर्ने, अब 4 बजे 5 बजे प्रोग्राम सुरु हुन्थ्यो, 12 बजेदेखि नै त्यहाँनिर क्राउडहरू जम्मा भएर बस्ने, विराटनगरको त्यस्तो गर्मीमा है। अनि पोखरामा पानी पर्दाखेरि पनि 2-3 घन्टासम्म पानीमा रुझेरै कुर्नु भयो। अनि त्यो चिज भनेको चाहिँ सायद हर कोहीले पाउँदैन क्या होइन। हामीले जुन चिज एक्सपिरियन्स गर्यौँ त्यो चिज सेयर गर्न पनि गाह्रो छ, जस्ट आफूले फिल मात्रै गर्न सक्छौँ।
अब फिल त डेफिनेटली भयो होइन, हामीले देख्दा पनि भयो। फिल गर्दा गर्दै पनि अब रमाइलो पक्षहरू कुनै स्टोरी नै बनाए हुनसक्छ होइन, त्यस्तो केही क्षण रह्यो
एकदमै स्टोरी त अघि अब नेपालगञ्जको स्टोरी नै कस्तो स्टोरी बन्यो होइन, तर त्योहरू भनेको चाहिँ नेगेटिभ चिज, नेगेटिभ भन्दा पनि होइन, त्यसमा मलाई अलिकति भन्न मन थियो, हुन त मलाई कसैले पनि सोधेन तर पनि भन्छु, मान्छे मार्दाखेरि पनि इन्टेन्सन हो कि सेल्फ डिफेन्स हो भन्ने हुन्छ होइन।
भनिदिनुहोस् न।
क्राइमलाई डिफाइन गर्दा मार्न पनि पाइन्छ क्या मान्छे होइन, भनेपछि अब उसको इन्टेन्सन के थियो त, उसको इन्टेन्सन त्यो एक्सपोज गर्नु इन्टेन्सन थियो भने ऊ गलत हो होइन, तर उसको इन्टेन्सन राम्रो थियो, त्यहाँ इन्टरटेन गराउँथ्यो भन्ने गराउनु थियो र त्यहाँनिर अब कोही फटाहरूले केही गर्छ भने त्यसमा चाहिँ उसको गल्ती चाहिँ छैन मैले बुझ्दाखेरि चाहिँ होइन। त्यही हो इन्टेन्सनको कुरा हो। त्यो न्युज लेख्दाखेरि अथवा कमेन्ट गर्दाखेरि उहाँहरूले बुझ्नुभयो सायद, त्यो भएर नि अडियन्सको फुल सपोर्ट पनि पायो होइन। त्यही हो, मान्छेको नियत के छ त होइन, मान्छेको नियत खराब छ भने उसले डोनेसनै गराएछ भने पनि त्यहाँ पनि शङ्का उत्पन्न हुनसक्छ होइन। सो that त्यही हो, तपाईँहरूले सपोर्ट गरिदिनु भयो सबैजनालाई thank you. अनि अब अरू इन्सिडेन्ट्सको कुरा गर्नुहुन्छ भने हस्पिटलबाट टाइफोइड भएर एडमिट गरेको बिरामी यहाँ सिरिन्जको त्यो निडलै बोकेर हाम्रो कन्सर्टमा आएको थियो इटरीमा होइन, एकजना केटी हुनुहुन्थ्यो। अब भनेपछि कतिसम्म माया गर्नु हुँदो रहेछ भन्ने त अब त्यहाँबाट पनि थाहा हुन्छ होइन। त्यस्ता धेरै इन्सिडेन्ट्सहरू छन्। आज एउटा न्युज पनि आएको थियो, 11 सिटी 11 इन्सिडेन्ट्स भन्ने खालको एउटा धेरै भने 11वटा ठाउँमा हामीले प्रोग्राम गऱ्यौँ, 11वटा ठाउँमा 11वटा इन्सिडेन्ट्स, एकदम मेमोरेबल इन्सिडेन्ट्सहरू क्या, त्यस्ता धेरै घटनाहरू छन्।
11 सिटी 11। ओके, यो दुईवटा इन्सिडेन्ट भन्यो, अरू के के थियो?
अरू धेरै छन् है, जस्तै अब अनार
त्यो अनार एक्सिडेन्ट भएको क्या, हाम्रो बर्दिवासमा एक्सिडेन्ट भएको थियो नि,
ए अँ हामी अन the way जाँदाखेरि उसलाई एकदम टेन्सन पनि भएको थियो एक्सिडेन्ट देखेर, तिमी नै भन्थ्यौ।
त्यो ऊ भएको थियो के भन्छ, हामीहरू चाहिँ उर्लाबारीमा कन्सर्ट गर्न गएको थियौँ। अनि यति पानी परेको थियो, अनि पानी परेपछि चाहिँ एउटा ट्रक ड्राइभर त्यो बिहारबाट आएको थियो, त्यसको चाहिँ एक्सिडेन्ट भएर पुरा ट्रक उल्ट्यो। अनि त्यसको चाहिँ हात यो पुरा भित्र गयो क्या, बाहिर चोट लागेन, पुरै त्यो डिसलोकेसन भयो क्या हड्डी। अनि हामीहरूले चाहिँ हाम्रो प्रेम गीत टूले रेस्क्यु गरेको थियो। अझ इभन त्यसमा पनि क्वेसन गरेको थियो कसैले प्रमोसनल स्ट्राटेजी भनेर। अनि मलाई यो कुराले चाहिँ अचम्म
अनि त्यो त अब त्यो घटना हामी 10 सेकेन्डको अन्तरालमा होला होइन, गाडी कुद्दै थियो, अचानक यति बाक्लो पानी पऱ्यो कि त्यो देखि नै छाड्यो क्या। अनि हाम्रो ड्राइभर दाले त एकदम कन्ट्रोल गरिहाल्यौँ इमिडिएटली, तर हामीभन्दा 10-15 सेकेन्ड अगाडि भएको गाडी चाहिँ टर्निङ देखेन चाहिँ ऊ सिधै स्किड भएर एक्सिडेन्ट भएको थियो क्या। त्यो चिज भनेको कसैले पनि त्यो प्लान गरेर अथवा गरेर हुने चिजै थिएन, जस्ट हामी इमिडिएट नेक्स्टमा थियौँ र हामीले उसलाई अलिकति आफ्नो तर्फबाट गर्न सक्ने चिजहरू गर्न पायौँ, त्यति हो। तर हेर्ने नजर पर्सेप्सन मान्छेको।
अब यो 11 सिटीमा जाँदाखेरि 11वटा इन्सिडेन्ट भएछ, त्योभन्दा अझ अगाडि हेर्ने हो भने प्रेम गीत 2ले यति धेरै इन्सिडेन्टहरू पाएको छ, यति धेरै कुराहरू भइरहेको छ। किन यो धेरै उचाइ भएर हो अथवा चाहिँ क्रिटिसाइज गर्ने हरेक एङ्गलहरू भेटाएर हो, किन यति धेरै भइरहेछ नेपाली मुभी इन्डस्ट्रीमा? सायद यो फर्स्ट हुनुपर्छ होइन, यो मुभीमा चाहिँ यति धेरै प्रमोसनको वे पनि हुनलाई चाहिँ अब क्रिटिसाइज भइरहँदाखेरि पनि हुन्छ नि, एउटा ब्याड प्रमोसन भने पनि प्रमोसन भनिन्छ नि।
यति प्रमोसन त यस्तो हो अब हो नि होइन, तर मैले बुझेअनुसार चाहिँ होइन, जो कसैले पनि हामीलाई केही औँला उठाउनुहुन्छ, केही आक्षेप लाउनुहुन्छ भने होइन, मैले चाहिँ के बुझाएको छु भने खिङ्रिङ्ग परेको रुखमा कसैले पनि ढुङ्गा हान्दैन, स्याउ सुन्तला आँप फलेको रुखमा सबैले ढुङ्गा हान्छ, केही झर्ने आसमा केही पाउने आसमा हो क्या, केही फल पाइहाल्छु कि मैले भनेर होइन। सो that अब हामीमा केही रहेछ र अरूले हामीलाई धेरै त्यो झटारो हानिरहेछ क्या, गए झटारो आए आँप भन्छ नि, त्यो हुनसक्छ, त्यो भएर अलिक बढी भयो होइन। त्योभन्दा बाहेक हामी पनि प्रेम गीत 2लाई लिएर एकदम धेरै सिरियस छौँ क्या, धेरै सिक्वलहरूको पर्फर्मेन्स राम्रो भएको छैन। अनि हामी चाहिँ प्रेम गीत 2 साउन 13 आउँदैछ भन्ने कुरा चाहिँ कोही पनि अनभिज्ञ नरहुन् भनेर हामी यसमा अलिकति बढी अवेर भइरहेको छौँ। सो that 3-4 महिना भयो नि त होइन, हामीले प्रमोसन सुरु गरेदेखि नन स्टप प्रत्येक 15 दिन एक हप्तामा एउटा न एउटा न्युजहरू आइरहेछ। सो हाम्रो प्लान पनि हो, अनि अलिकति एक्स्ट्रा हुनुको रिजन चाहिँ कसैले झटारो हानेर पनि हो क्या।
अब त्यस्तो धेरै दिन छैन है, 2 हप्ता अलमोस्ट 17-18 दिन छ है, 16 डेज।
त्यही 17, 18, 17, 16 दिन।
यति बेलासम्म यत्रो धेरै न्युज आइसक्यो, अब चाहिँ के के न्युज आउँछ?
अब हामीसँग हिसाबै गर्नु भने एभ्री डेको लागि एउटा न्युज बराबर छ क्या अब होइन। तपाईँलाई म काउन्टै गराइदिउँ। हाम्रो कभर सङ कम्पिटिसन अनाउन्स भएको थियो, अब लगभग 500 भन्दा बढी भिडियो छ, त्यो अपलोड हुँदैछ 28 गते। आजबाट कभर सङको बन्द भएको छ भनेपछि तपाईँ सोसियल नेटवर्किङ साइट्सभरि अब कभर सङको अपलोड भएर सेयर गरेर please watch this video and promote me भनेर तपाईँको साथीहरूले भिडियो हालेको देख्नुहुन्छ 27, 28, 28, 29मा होइन। त्यसपछि हामीले चाहिँ अलिकति साइबर क्राइम, साइबर अहिले रिलेटेड धेरै चिज भएर, जस्तै उसलाई जुन हेरासमेन्ट भयो त्यो पनि साइबर रिलेटेड बुलिङ नै हो होइन। अनि हाम्रो प्रेम गीतको फिल्म नै लिक भयो, त्यो पनि साइबर क्राइममै पऱ्यो। अनि हाम्रो फोटोज लिक भयो, अनि त्यसपछि भेरियस अरू चिजहरू जस्तै डिसलाइक बढाइने काम भयो, यो सबै साइबर क्राइमको अन्तर्गतको चिजहरू छ होइन। अब हामी नेपालको साइबर क्राइम ब्रान्चसँग बसेर एउटा अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। फिल्मले एउटा डिजिटल प्रडक्टले कसरी सेक्युरिटी पाउँछ त नेपाल जस्तो ठाउँमा? हुन त वर्ल्ड वाइड प्रब्लम हो, पाइरेसीको प्रब्लम हो, तर नेपालको गभर्मेन्टले के देखाइरहेछ त यसमा इन्ट्रेस्ट देखाउनु त पऱ्यो नि त। अनि त्यो विषयमा साइबर क्राइमको हेड अनि नेपाली फिल्म इन्डस्ट्रीको मेजर अब जो जो एसोसिएट स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरू र प्रेसलाई राखेर हामी एउटा साझा सवाल जस्तो कार्यक्रम एउटा अन्तर्क्रिया गर्दैछौँ, सो that प्रेम गीत दुईलाई एउटा सेक्युरिटी होस्। कुनै पनि कसैले पनि फिल्म पायो भने ऊ अपलोड गर्नु अगाडि दुईचोटि सोचोस्, छक्का पन्जा अपलोड गर्नेले सुसाइड गरे जस्तो उसलाई पनि एउटा मेन्टल प्रेसर होस् फिल्म पाएको खण्डमा पनि होइन। त्यो विषयमा एउटा हामी प्रेस मिट गर्दैछौँ। त्योभन्दा पछाडि हाम्रो अब एउटा स्याड सङ आउँदैछ, अनि स्याड सङ पछाडि हामी भ्यालीमै 5वटा मेजर ठाउँमा फेरि कन्सर्ट गर्दैछौँ होइन। अनि छ थुप्रै चिजहरू छ अझै आउँदैछ। 16 दिनमा 15 दिनमा 15वटा चिज होला।
यो त पोजिटिभ कुराहरू भयो, नेगेटिभ कुराहरू?
नेगेटिभ चाहिँ हामी चाहिँ गर्न चाहन्नौँ।
नेगेटिभ त कहाँ इन्टेन्सन नै
मैले भने नि एउटा प्रत्येक चिजमा उताबाट आउने फिडब्याक के हुन्छ त्यसमा एउटा न एउटा केही न केही नेगेटिभहरू आउला।
अब प्रेम गीतकै कुरा गरौँ, फिल्मकै कुरा गरौँ होइन, के कुरा स्पेसल भयो तपाईँलाई
मलाई त सुटिङभरि कि कस्तो?
सुटिङभरि, मुभीभरि?
सुटिङभरि एउटा यति ठुलो भेन्चर होइन, यति ठुलो प्रोजेक्टलाई चाहिँ मटेरियलाइज गर्दै थियौँ होइन। पहिला मुस्ताङ पुगेर आउनुमा एउटा फिल्म सकिएको थियो भने अब रारा पुगेर आउनु, म्यानमार अनि थाइल्यान्ड, यो तिनटै आफैमा एकदमै गाह्रो ठाउँहरू थियो क्या। अनि त्यस्तो चिजहरू बाइन्ड भएर एउटै क्यारेक्टर चाहिँ जङ्की एउटा केयरफ्री केयरलेस केटाबाट हुँदै हुँदै बिचमा हुँदै त्यो लास्टको एक्सनसम्म आइपुग्दाखेरिको भास्ट क्यानभास छ नि त होइन, एउटा लार्ज क्यानभास छ। त्यो चिजलाई मटेरियलाइज गर्न चाहिँ एकदमै गाह्रो थियो जस्तो लाग्छ होइन। एज अ एक्टर हामीलाई मात्र नभएर एज अ टिम ओभरअल सबैलाई नै गाह्रो थियो, त्यो चिज सबै एक्साइटेड थियो। त्यही भएर यही पार्ट भन्दा नि ओभरअल जर्नी, यो हाम्रो पुरै जर्नी नै एकदम एक्साइटमेन्ट।
अब प्रेम गीत फर्स्टमा प्रेमले गीतलाई जति माया गर्थ्यो नि, अब गीतलाई नै सोच्छु यता है, अहिले कतिको माया पाइरहनु भएको छ प्रेमबाट?
कसैको माया कसैसँग कम्पेयर गर्न मिल्दैन नि। प्रेम गीतमा जुन जति प्रेमले गीतलाई माया गर्थ्यो नि त्यो त आफ्नो ठाउँमा स्पेसल छ, तर यो प्रेम गीत टूमा जुन प्रेमले गीतको लागि लड्छ नि, अति नै हाई लेभल अफ इमोसन छ क्या त्यसमा। इन्टिमेसी, माया, फाइट फर लभ, त्यो अति नै धेरै छ क्या। It's like प्रेम गीत 2 आफ्नो, प्रेम गीत 1 आफ्नो ठाउँमा बेटर छ, त्योभन्दा 5 टाइम्स बढी चाहिँ इमोसन क्यारी गरेको छ प्रेम गीत 2ले।
अब तपाईँको त भिडियोज, अब जुन पोस्टर रिलिज तपाईँहरूको अर्को माध्यमबाट आयो होइन, निक्लियो, कता कताबाट निक्लियो होइन। त्योभन्दा पहिला चाहिँ अब जुन फाइट सिनहरू त्यसरी देखिएको थिएन होइन, अब बडीमा प्याक्सहरू पनि खतरा देखिन थाल्यो। अहिले कतिको छ, घटेको छ, कम छ?
छैन, अहिले हामीले छोडिदियौँ। हामीले त्यो 2 महिना बिचमा ब्रेक गरेर सुटिङ गऱ्यौँ फाइटको, अनि फाइट सुटिङ गरेपछि छोडिदिएँ मैले। किन छोडेँ भने अब भोलिको दिनमा अर्को स्क्रिप्टमा अलिकति सानो जिउ भएको चाहिएला, घटाउन त गाह्रो हुन्छ होइन, अनि कन्टिन्यू गर्न मैले त्यति आवश्यक देखिनँ। भोलिको दिनमा फेरि स्क्रिप्टले डिमान्ड गऱ्यो भने 2-3 महिना ब्रेक गरेर फेरि कन्टिन्यू गऱ्यो भने त्यो ल्याउन सकिन्छ। अनि त्यो भएर अझै म अलिकति सानो एजकै रोलहरू गर्न चाहन्छु, त्यो भएर छोडिदिएँ।
ओके, अब चाहिँ प्रेम गीत 2 पनि लभकै कुरा हो, युथकै कुरा हो होइन। युथमा धेरै नै हुने कुरा भनेको माया नै हो होइन, मायाकै कुराहरूमा आइरहन्छ टपिकहरू, घुमिफिरी त्यही नै आउँछ। एउटा सिचुएसन दिन्छु तपाईँहरूलाई। अश्लेषाजी चाहिँ तपाईँको एक्स गर्लफ्रेन्ड है, अहिले चाहिँ हुनुहुन्न तपाईँहरू एकसाथमा, तर तपाईँ यस्तो व्यक्ति जसले अश्लेषाजीलाई चाहिँ ब्रेकअप दिएको पनि ब्रेकअपै नभनिकन तपाईँ बाहिरिनु भयो अथवा कतै जानुभयो, हराइदिनु भयो क्या। अनि एउटा पार्टीमा अहिले चाहिँ भेट भएको छ, साथीको बिहा अथवा समथिङ केहीमा आउनु भएको छ है। यो सिचुएसन 2 मिनटको टाइम दिन्छु तपाईँहरूलाई। तपाईँ त्यहाँ आउनुभएको छ, तपाईँ पनि आउनुभएको छ, एकै ठाउँमा भेट भयो होइन। तपाईँले रिजन सोध्नुहुन्छ किन छोड्यो यताउता केही होला होइन, तपाईँका कुराहरू होला, तपाईँले रिजन भन्नुहुन्छ अथवा चाहिँ कसरी ट्याकल गर्नुहुन्छ 2 मिनटको टाइममा है त।
अलिअलि त ऊ जस्तो पो भएछ क्या, त्यो चेन स्मोकरको क्लोजर जस्तो भएछ होइन।
म
I don't know why I left you भन्ने खालको छ नि होइन। ठिक छ, ओके।
ओके, यो सिचुएसन गरौँ है, ठिक छ।
किन छोड्यो भनेर सोध्नुपर्ने हो।
अब त्यो 2 मिनट्समा चाहिँ अब कसरी कुरा गर्नुहुन्छ?
पहिला ऱ्यान्डमली भेट्नु पऱ्यो एउटा पार्टीमा।
जसरी अब कुरा हुन्छ होइन, अब त्यो एक्टर एक्ट्रेसलाई त यो कुराहरू भन्नु परेन नि त,
ल
लाज लाग्यो मलाई, हो साँच्चै।
किन साँच्चै लभ परेर हो र
होइन त्यो त्यतिकै, किनभने रे के
ल
कि गर्लफ्रेन्डले केही झ्याउ त हुँदैन नि?
भएन, छैन त्यो।
होइन, त्यस्तो होइन कि फेरि त्यो दिमागमा एक्टिङ सोच्नु थालेँ कि, त्यो कारणले चाहिँ लाज।
अनि नर्मल कुराहरू अब हुन्छ नि, त्यो सिचुएसन धेरै नै ठाउँमा भइरहेको हुन्छ होइन है।
हजुर ल ल गरिदिउँ न
ल स्टार्ट यताबाट गरौँ।
हस्।
ओके, 3 2 1।
मेरो दिजूको बिहेमा किन आएको?
फेरि गरौँ एकचोटि। मैले त होइन प्रेम भन्ला प्रदीप भन्ला भन्ने सोचिरहेको थिएँ, बोलाउँदैन मलाई मेरो दिदीको, म यता फर्काएर चाहिँ बोलाउला नि त भनेर।
यो सिचुएसनलाई चाहिँ आफूले जसरी ढाल्न सकिन्छ ढाल्ने है, दुइटाको सामर्थ्य यहाँ देखि।
ल ल ल ल फेरि सुरु गरौँ है।
ल
ल फेरि म यता मैले देखाएको छैन, तिमीले देखेर बोलायो है। ल
अझ पनि ड्रिङ्क गर्न छोडेको छैन। वा हल्लिँदै किन आएको यहाँ?
गीत तिमी कहाँबाट आयो तिमी?
यो मेरो दिजूको बिहेको पार्टी हो, तिमी चाहिँ के गरिरहेछौ?
रियली? भनेपछि तिम्रो दिजु र तिम्रो
अब भयो, अब के बाँकी छ? किन आएको? म मुभ अन भइसकेँ कि।
हेर, म तिम्रो दिजूको यो पार्टी थियो भन्ने थाहा भएको भए त म बोलाएर खुट्टै ढोए पनि आउँदैन थिएँ होइन। मेरो साथी, मेरो दाइ जस्तो मान्छेले कहाँबाट तिम्रो दिदी भेटेछ र अनि त्यो भएर मात्रै आइरहेको छु हेर, नत्र भने मलाई कुनै सोख थिएन तिम्रो अगाडि फेरि आउने।
वा यस्तो राम्रो दाईको यस्तो बिग्रेको भाइसँग मैले लाइफमा भेट्नु भनेको मेरो सबैभन्दा ठुलो गल्ती थियो।
दाइ त राम्रै छ, अब मलाई दिदीमाथि चाहिँ शङ्का लाग्न थाल्यो, यस्तो बहिनीको दिदी कस्तो होला त्यहाँनिर। म त दाइलाई सम्झाउनुपट्टि चाहिँ लाग्नु पर्ला जस्तो लागिरहेछ।
वा अझ पनि तिम्रो त्यही जिद्दी गर्ने बिग्रेको बानी गएको छैन। तिमी कहिल्यै सुध्रिँदैनौ, जहिले ड्रिङ्क गर and ओ गड, तिमीले आफ्नो पढाइ पनि छोड्यौ।
ए wait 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 wait, drink गर्नु प्रब्लम भने
Wow nice, I clap, awesome. अब please I just don't want to see you. तिमी यहाँबाट जाऊ, नत्र म यहाँबाट निस्किन्छु।
न मैले तिमीलाई त्यतिखेर कुनै बेला कन्भिन्स गर्न सकेँ न अहिले म कन्भिन्स गर्न सक्छु होइन।
ओ गड, ल ल म हुँदैन पनि।
त्यही त, त्यही भएर that's why I just
तिमीले पढाइ छोड्यौ, जब छोड्यौ and you don't stay with your mom and dad.
एउटा प्यासन भन्ने चिज पनि हुन्छ नि कि जागिर खान एउटा लेबर बन्नलाई मात्र जन्म्या हो त।
Oh God, के त्यो एउटा ओ सेट, एउटा मुभीमाबाट तिमी फ्लप भयो यार, एउटा मुभी खेलेर फ्लप भएर हल्लिरहेछौ।
I have my own passions नि त, क्रिएटिभ चिज हो कुनै बेला।
कसैले पनि तिमीलाई मान्दै मान्दैन, गन्दै गन्दैन।
That's why
सो please तिमी यहाँबाट जाऊ, तिमी यो नेपालै नबस के, तिमी हिरो बन्न लायक छैनौ के। I don't think that.
तिमीले कहिले पहिला बुझ्दा पनि बुझेनौ न अहिले बुझ्छौ।
एउटा मुभी फ्लप भयो, तिमीले के गर्यौ?
I don't expect anything from you, I don't expect anything, बुझ्यौ?
Yeah I also don't expect, please. त्यसैले प्लिज जस्ट गो अवे।
राइट, time सकियो।
अलिअलि त निक्ल्यो थिम त एटलिस्ट होइन। म फिल्म खेल्न खोजिरहेको रहेछु होइन, मलाई थाहा थिएन
अब यो फुल थिम गर्नको लागि चाहिँ 1 घन्टा 2 घन्टालाई आउला होइन।
यो चाहिँ पहिलाको कुराहरू हो, अहिलेको प्रसङ्ग होइन, स्केपतिरको हो अरे।
है।
त्यस्तो भएको थियो
है
होइन, त्यो त्यतिकै के भयो भयो गरिदिएको
होइन, मलाई थाहा थिएन मैले किन छोडेँ भने उसले भन्दै म चाहिँ फिल्म खेल्न चाहने रहेछु, अनि उसलाई मन परेन चाहिँ मैले जब सब छोडेछु, पढाइ छोडेछु। ठिकै भयो, बिग्रेको मलाई पछि थाहा भयो।
बिग्रेको मान्छे।
स्टोरी नै बनाइदिएछु।
ठिक छ, it was nice.
Pradeep कतिको बिग्रेको मान्छे?
म मेरो सर्कल अनुसार डिपेन्ड गर्छ होइन। म अब साथीभाइहरूले मबाट के एक्सपेक्ट गरेर आएको छ, I just do that हुन्छ नि। यसो यसो मैले फन गरिदिँदाखेरि सर्कल एकदम ह्यापनिङ हुन्छ अनि म त्यो पनि गरिदिन्छु। अब ठाउँमा चुप लाएर बस्दाखेरि चाहिँ अलिकति जेन्टलम्यान बनिन्छ भने म चुप लाएर बसिदिन्छु होइन। त्यो हार्ड एन्ड फास्ट यही भन्ने नै छैन।
जता पनि मिल्ने, आलु हुन्छ जहाँ पनि मिल्ने हुन्छ।
जता पनि भन्दाखेरि अब आलु जस्तो भेज मान्छे होइन, सबै जो सर्कलसँग सबैसँग मिल्छ। त्यो मेरो अब यो हार्ड एन्ड फास्ट मैले भने हुनुपर्छ भन्ने छैन मलाई।
अब युथ टाइममा नर्मली प्रब्लम आउने भनेको चाहिँ साथी सङ्गतमा हुँदा हुँदै होइन नेगेटिभ कुराहरू पनि गर्न गइन्छ। त्यस्तो कहिले भएको थियो आफ्नो लाइफमै?
एकदम म चाहिँ क्युरियस टाइपको छु क्या होइन। म त जे अरूले गर्छ त्यो सबै गर्न पर्छ लाइफमा भन्ने टाइपको होइन। तपाईँले नेम लिनुहोस् होइन, मैले सायद धेरै गलत चिजहरू गरेको छु होला जस्ट फर एक्सपिरियन्स हुन्छ नि, जस्ट let's do it भनेर, let's try गरौँ भन्नको लागि होइन। के हुन्छ नि भने तैँले यो गरेछस् भन्दाखेरि छैन मलाई त आउँदैन, मैले त जानेको छैन भन्ने भन्न लाग्ने कि अँ त्यो पनि छ, त्यो पनि छ, अँ त्यो पनि गरिसक्यो होइन, त्यो भन्न पाउँदा खुसी लाग्ने क्या। अनि त्यो भएर धेरै चिजहरू ट्राई गरेको छु, तर त्यो ट्राई चाहिँ जस्ट ट्राईमै लिमिट भयो, खुसीको कुरा।
ड्रग्सहरू?
ड्रग्स भनेर अब त्यस्तो ड्रग्स चाहिँ एडिक्टै त होइन, तर मेरो साथीहरू चाहिँ कन्ज्युम गर्थ्यो, उनीहरूले मलाई चखायो, मैले चाखेँ, भमिट समिट भयो होइन, त्यो पचेन। अनि त्यसपछि त्यो मैले गरेन। त्यो चाहिँ त्यस्तो त भएन, त्यो त अति नै भइसक्यो होइन, त्यो त लास्ट स्टेजको कुराहरू होला।
सिरिन्ज हान्नु।
तर कुनै बेला साथीहरू त्यस्तो फसेको, कुलतमा फसेकोहरू थिएन होइन, अरे न कहाँबाट ल्याउँथ्यो के ल्याउँथ्यो, जस्ट अब मलाई पनि उनीहरूले चाहिँ इन्भल्भ गराउन खोज्थ्यो, तर एकचोटि लाइफमा टेस्ट गरौँ अनि भन्ने हिसाबले मात्र भयो, तर फर्दर केही गएन।
अब टेस्ट गर्न बाँकी चाहिँ के छ
छ होला नि संसारमा गर्ने चिज त कति छ। म अब सानो ठाउँको मान्छे, मेरो एरियामा के चाहिँ मैले नयाँ चिज गर्न पाउँथेँ र अहिले अब फिल्म इन्डस्ट्री नै
अहिले आफ्नो उसमा भएको होइन, म यो टेस्ट गर्छु, राम्रै कुरा पनि होइन, मुभीकै कुराहरू हुनसक्छ।
मैले अब मासु नै मैले बिचमा छोडेपछि मैले टेस्ट बिर्सिरहेको थिएँ, मैले बिचमा खाइदिएँ, किनभनेदेखि नेसेसरी हुन्छ नि, गो विथ the flow टाइपको क्या, परि आयो भने जे पनि गर्न रेडी, हार्ड एन्ड फास्ट म गर्दिनँ भन्ने त्यस्तो केही पनि छैन। अब मलाई इच्छा भने चाहिँ एउटा स्काई डाइभिङ, प्लेनबाट यसो हाम फाल्दा कस्तो हुँदो रहेछ त होइन, त्यस्तो गर्न मन छ। टेस्टको विषयमा त अब त्यति फुडी छुइनँ, नयाँ चिज पाएँ भने जे पनि टेस्ट गर्न रेडी छु। थाइल्यान्ड फर्स्ट टाइम जाँदाखेरि मैले सी फुड टेस्ट गरिदिएँ, मासु खान्न थिएँ, तर पनि तैँले खाछस्, प्राउन खाछस्, लब्स्टर खाछस् भन्दाखेरि छैन भन्नुभन्दा अँ खाइसकेँ यस्तो हुन्छ, तर म खान्न अब Veg obviously.
तपाईँ भेज हो? Prawn खाएपछि त अब भेज भइएन, अशुद्ध भइयो क्या।
होइन यस्तो मैले भने नि भेज भनेर एकदम 100% hard and fast veg होइन, म as far as possible avoid गरेर आएको छु। मैले अन्डा पनि खाँदिनँ, मासु पनि खाँदिनँ, तर मैले फिल्ममा जिम गरुन्जेल मैले मासु पनि खाएँ, अन्डा पनि खाएँ, 2 महिना सबै चिज खाएँ होइन।
कस्तो अन्डा खाने भेज कि?
त्यही हो क्या, जुन चाहिँ मान्छेले आफ्नो सिचुएसन अनुसारले चल्ने त हो, त्यही हो।
अघि अघि एडभेन्चरसको कुरा गर्नुभयो, यो गर्नु मन छ भनेर, यतातिर हेर्नुहोस् त उहाँले के के कुराहरू गर्नुभएको छ।
उहाँ त मभन्दा धेरै एडभेन्चरस जस्तो लाग्छ मलाई त। अहिलेसम्म मैले ट्याटु स्याटु हानेको छैन होइन, ऊ त एकदम डेरिङ छ।
कडा हुनुहुन्छ ट्याटो हान्नुभएको छ उहाँले?
मैले छैन।
मेरो छ ट्याटु।
अनि
कतिवटा छ? ओके, यसो यसो गरौँ, उहाँको ट्याटो कतिवटा छ तपाईँलाई थाहा छ?
हजुर, मैले अस्ति नै एउटा क्विजमा मिलाउनु खोजेको थिएँ, मिलेन होइन।
पछि भन्नुभएको छैन?
मैले त मलाई लाग्छ तिनवटा हो होइन, अब उहाँले होइन भन्नुहुन्छ, मैले तिनवटा हो, आफूलाई गाह्रो होइन, त्यही त।
आफूलाई गाह्रो फेरि सर्च गर्न मिलेन। कतिवटा छ भनिदिनुहोस् आज,
त्यो त म्याटर अफ सरप्राइज हो।
जनता जान्न चाहन्छ होइन
त्यही त, एउटा ट्याटु त रिभिल भइसक्यो, सो अब रिभिल भएको ट्याटु भनेपछि एउटै हो, अरू त हजुर।
कति जान्न चाहन्छ भन्नुहोस्, दर्जनौँ छ कि क्या हो?
है।
ओके,
लाग्छ एडभेन्चर गर्ने इन्ट्रेस्ट, त्यही हो एडभेन्चर मेरो लागि।
के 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 गर्नुभएको छ एडभेन्चरको कुराहरू भएर? स्कुटर चलाएर कता कता पनि पुग्नु भएको थियो अरे धेरै नै ठाउँहरूमा होइन, के के गर्नुभएको छ
मैले एडभेन्चर चाहिँ सबै गरिसकेँ, मैले धेरै कुरा गरिसकेँ लाइफमा। त्यो धेरै कुरा गरिसकेको हुनाले चाहिँ अहिले आएर शान्त भयो हो। अब छैन बाँकी। उसले भने जस्तै त्यो मेरो पनि ड्रिम पर्छ कि स्काई डाइभिङ गर्ने, त्यो गर्न चाहिँ मन छ, अरू चाहिँ सबै गरिसकेँ।
भनेपछि अब कहिले जाने त? तपाईँको पनि ड्रिम छ, तपाईँको पनि ड्रिम छ,
I don't know, त्यो हाम्रो दिपेन्द्र सरकारमा त एउटा प्लट छ त्यो स्क्रिप्टमा होइन, त्यो किनभने हाम्रो दिपेन्द्र सरकारले त त्यो ट्रेनिङ लिनुभएकै हो, त्यतिखेर पाइन्छ कि त्योभन्दा अगाडि पाइन्छ कि बाहिर कतै गएको बेलामा हेरौँ।
त्यति बेला उहाँलाई लानुहुन्छ,
उहाँ त हामीसँगै हुनुहुन्छ, अब एसोसिएसनको मेम्बर हो, उहाँको लागि इच्छा भयो भने उहाँले जे पनि गर्न पाइहाल्नुहुन्छ नि।
जे पनि गर्न पाउनुहुन्छ भन्ने कुरा आएको छ है।
मन लागेको कुरा, इच्छा लागेको कुराहरू होइन।
अब इच्छा चाहिँ यहाँ मजाले राख्नु होला, किनभने प्रेमले अब तपाईँको प्रेमले इच्छा लागेको कुराहरू जे पनि गर्न पाइन्छ भनेर भनिसक्नु भएको छ।
होइन
तपाईँको इच्छा चाहिँ अब के छ
अब अहिलेको लागि इच्छा भन्नुभएको, म त नर्भस पो भएर कि मेरो इच्छाहरू अति धेरै छ कि म धेरै सपना देख्ने मान्छे हो नि, त्यो दिमागमा पनि खेल्छ, डायरीमा पनि खेल्छ, मेरो इच्छा धेरै छ।
अहिलेको पछिको? तपाईँले पुरा गर्नुहुन्छ नि?
होइन, मेरोबाट हुने चिज छ भने त म डेफिनेटली हेल्प गरिहाल्छु होइन। अब लाइफमा अरू के चाहिँ गर्नु छ र होइन, त्यही हो। अब मैले गर्न सक्ने उसलाई मात्र होइन, ऊ त अब एज हाम्रो फ्यामिली मेम्बरै भयो, अरू कसैलाई पनि मैले केही गर्न सक्छु भने I'm willing to do that.
अब अघि युथको कुरा भइरहेको थियो, उहाँले के के गर्नुहुन्थ्यो भन्ने कुराहरू भयो है, पहिला गर्ने कुराहरू, अब गर्ने ड्रिमको कुराहरू पनि भयो। तपाईँले चाहिँ कस्तो थियो अलिक पहिला सम्झिँदाखेरि, टिनेज टाइममा भर्खर भर्खर टेक्दै गर्दाखेरि?
मेरो लाइफै अचम्मको छ कि कसरी कुन पाटोबाट देखाउँ भन्ने हुन्छ, चारैवटा पाटोमा चारैवटा कलर छ क्या। सो जस्तै इक्जाम्पल सानै उमेरमा होस्टेल बसेँ, यो अलग कुरा थियो। अब जस्तै भन्छन् आमा बुवाको माया पाइएन भनेर होस्टेल बसेपछि त्यो ठ्याक्क उल्टो भयो, मैले मम ड्याडको धेरै माया पाएँ। अब जस्तै इक्जाम्पल म 8वटा दिदीबहिनी 2टा भाइको फ्यामिली हो नि, तर त्यस्तो दिदीबहिनीको माया नै फिल भएन क्या, किनभने सबै सानैमा टाढा विदेश, अनि त्यो पर्सेप्सन पनि छ के। अनि त्यो हुँदाखेरि पनि आफ्नो फ्यामिलीप्रति कति माया छ, यस्ता कुराहरू पनि टिनेजमा भए। अनि जस्तै म धेरै रिजर्भ चाइल्ड थिएँ, जुन हुन्छ नि अलिकति खुम्चिएर बस्ने, त्यो 10सम्म त्यस्तो लजालु अलिक पढन्दाज थिएँ। अनि 12मा ओपन अप भयो कि यति धेरै एडभेन्चर गरेँ लाइफमा, ट्याटु पनि हाने, अनि के भन्छ स्कुटी ट्राभल गरेर कता कता पुग्थेँ, अनि पछितिर राफ्टिङ गरेँ, अनि घुम्न जान्थेँ कसैलाई नभनिकन, केयर फ्री थिएँ, मतलबै थिएन कसैको। सो त्यो फेजमा चाहिँ एउटा हुन्छ नि आफ्नै वर्ल्डमा रमाउने खाले मान्छे थिएँ कि। अनि त्यो कारणले चाहिँ म यस्तो थिएँ भनेर भन्न आउँदैन नि, तर जे थिएँ मनको चाहिँ पहिल्यैदेखि सफा थिएँ कि। त्यो यो फेजमा चाहिँ मैले धेरै लर्न गरेँ लाइफमा, त्यो जुन +2 पढ्दाखेरि जुन अहिले आएर इम्प्लिमेन्ट गरिरहेको छु। सो एक्ज्याक्टली म यो हो भन्न चाहिँ सक्दैन, तर म राम्रो मनको मान्छे हो जस्तो चाहिँ लाग्छ मलाई।
ओके।